हाई नमस्ते एभ्रिवान, थर्ड 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ आज पनि म राम्रा ठाउँका सस्ता तथा राम्रा घडेरीहरू देखाउने सिलसिलालाई कन्टिन्यू गर्नका लागि आज यो गोठगाउँ इलाकामा यहाँलाई लिएर आएको छु। आज मैले देखाउने घडेरी करिब करिब 400 देखि 450 मिटरको दूरी जुन पूर्व पश्चिम राजमार्ग छ त्यो बाटो रहेको छ। अहिले म त्यो घडेरीतर्फ यहाँलाई लिएर जाँदैछु। त्यो घडेरी यहाँले पूर्वाञ्चल विश्वविद्यालय जाने बाटोमा करिब करिब 400 देखि 450 मिटरको दूरीमा पाउन सक्नुहुनेछ, जुन अत्यन्तै राम्रो वरिपरि बस्ती भएको ठाउँमा रहेको छ, जसको अगाडि मनोकामना आरएमसी उद्योग पनि रहेको छ नजिकै। अहिले म यहाँहरूलाई त्यो घडेरीतर्फ लानको लागि यो पिच रोडमा आइसकेको छु। अब म पारिपट्टि क्रस गर्न लागिरहेको छु म त्यो बाटोतर्फ जानको लागि। अब यहाँ गाडीहरू बाक्लै आएको भएर म अलि असमर्थ भइरहेको छु। अब म सठिक समय हेरेर म पारी तर्दैछु। अब हामी यो पूर्वाञ्चल विश्वविद्यालय जाने बाटोको जक्सन अथवा चोकमा आइसकेका छौँ। यहाँबाट दाहिने टर्न भएर यो पिच रोड हुँदै म यहाँहरूलाई अगाडितर्फ लिएर जाँदैछु। सदा झैँ वरिपरि भएका फिचर र संरचना तथा गाउँ बस्तीको विषयमा यहाँहरूलाई विस्तृत रूपमा ब्रिफिङ गर्दै अगाडि बढाउने आज पनि मेरो भरमग्दुर कोसिस रहनेछ। मेरो भिडियोमा कन्टिन्यू रूपमा यहाँले मलाई फलोअप गर्दै गर्नुहोला। यो दुई तीन तले घरहरू भइरहेको बाक्लो बस्तीको बीचबाट गइरहेको पिच रोडबाट अहिले म उत्तरतर्फ यहाँलाई लिएर जाँदैछु। यहाँ दायाँ बायाँ भएको घरहरू यहाँले भिडियोमा राम्रोसँग निहालिरहनु भएको होला भन्ने विश्वास मैले लिएको छु। जहाँसम्म लाग्छ मैले चाहेसम्म, मैले जानेसम्म र सकेसम्म यहाँहरूलाई राम्रोसँग एरियल भ्यू देखाउने कोसिस गर्नेछु। यदि अहिले मेरो क्यामेराले, यो लाइभ क्यामेराले जति एरियल भ्यू यहाँलाई देखाउँदैन, म पछि सेटेलाइट बाट अथवा सेटेलाइट फुटेजबाट यहाँहरूलाई वरिपरिको एरियल भ्यू माथि विश्वविद्यालयसम्मको देखाउनेछु। अब हामी यो मेन रोडलाई छोडेर बायाँ टर्न भएर जग्गातर्फ लाग्नेछौँ। यहाँबाट 40-50 मिटरको दूरीमा अब आज मैले देखाउने घडेरी रहेको छ। यो बाटो अगाडि तपाईँ देख्न सक्नुहुन्छ, त्यो मनोकामना आरएमसी उद्योग हो, त्यहाँतर्फ जान्छ। यो नक्सामा 16 फिटको रहेको छ। अब हामी करिब करिब घडेरीमा आइसकेका छौँ। यो घडेरी 11 धुर रहेको छ। अब म बाइक पार्किङ गर्छु। जुन अहिले यो तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ आज मैले देखाउन लागेको घडेरी हो। अब जति कुरा मैले यहाँहरूलाई समेट्न सकिनँ त्यो म सेटेलाइट म्यापद्वारा यहाँलाई देखाउने कोसिस गर्दैछु। अब हामी एरियल भ्यू हेर्नेछौँ। अहिले म सलकपुरबाट यो पूर्व पश्चिम राजमार्ग हुँदै अहिले अलि पश्चिमतर्फ अगाडि बढिरहेको छु। तपाईँ यहाँ अहिले यो एरियाको एरियल भ्यू हेरिरहनु भएको छ। म यहाँलाई मेरो लाइभ क्यामेराले कैद गर्न नसकेको अहिले म यो एरियल भ्यूबाट यहाँहरूलाई देखाउन गइरहेको छु। अहिले तपाईँहरू यो एरियल भ्यूबाट यो विश्वविद्यालय जाने बाटोको चोकमा आइसक्नु भएको छ। अब यो बाटोबाट म यहाँहरूलाई अगाडि बढाउँदैछु। जुन बाटोको नजिकमा आज मैले देखाउने घडेरी थियो, त्यो घडेरी यो एरियल भ्यूबाट कहाँनिर पर्छ भनेर म यहाँ देखाउन लागिरहेको छु। अब हामी त्यो घडेरी भएको ठाउँमा आइपुगिसक्यौँ। अहिले तपाईँ यो मार्किङ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो अघि लाइभ मैले देखाएको ठाउँको घडेरी यहाँनिर छ र यसको थोरै अगाडि तपाईँ मनोकामना आरएमसी उद्योगको कम्पाउन्ड पनि देख्न सक्नुहुन्छ। अब यो बाटो यहाँहरूलाई म अगाडि बढाउँदैछु। जुन बाटो यो पूर्वाञ्चल विश्वविद्यालयतर्फ जाने बाटो हो। अहिले तपाईँले यो पूर्वाञ्चल विश्वविद्यालयको कम्पाउन्ड देख्न सक्नुहुन्छ। यो पुरा एरिया यो चाहिँ पूर्वाञ्चल विश्वविद्यालयको जग्गा सम्बन्धी विवरण। जिल्ला मोरङ, इलाका सलकपुर, क्षेत्रफल 32 इन्टु 63 फिट 11 धुर, बाटो 16 फिट नक्सामा, दूरी 400 मिटर मेन रोडबाट र मूल्य 20,50,000 मात्र। यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र तपाईको बजेटभित्र यो घडेरी आउँछ भने यसको बारेमा सम्पूर्ण डिटेलहरू बुझ्न तथा जग्गा खरिद गर्नका लागि भिडियोको अन्तिममा दिएको मोबाइल नम्बरमा कल गर्न सक्नुहुनेछ।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।